हेलो, माया।
आदि हजुर कहाँ हुनुहुन्छ? एउटा कुरा भन्नु थियो हजुरलाई।
ए म पनि आउँदैछु त्यहाँनिर, यसो त्यहाँ पशुपतिको जङ्गलतिर आऊ न, त्यहाँनिर यसो बसेर गफसफ गरौँला।
एउटा कुरा छ, भेट्नु न है आज।
धेरै भयो नभेटेको पनि,
हो त नि।
आऊ न, यहीँ बसेर गफ गरौँला नि है। त्यहीँ माथि सधैँ भेट्ने पोइन्टमा त हो नि।
ए हुन्छ हुन्छ ल। हजुरलाई भेट्न मेरो दाइले बोलाएको छ, एउटा कुरा छ नि हजुरसँग भेटेर भन्नुपर्ने। छिटो आउनु ल, छिटो आउनु नि फेरि। हो नि, हो त नि।
ल ल, हाम्रो त्यही जङ्गलमा भेट्ने ठाउँमा।
ए त्यही अस्ति नैको ठाउँमा? ए पहिलेको ठाउँमा? हुन्छ हस्।
को हो? माया हो?
कस्तो चिन्नु भएको नि?
म त तिम्रो गन्धर नै चिन्छु नि डार्लिङ। तिमीले अर्जेन्ट काम छ भन्दै थियो नि भेट्नुको लागि, किन होला?
साँच्ची हजुरलाई दाइले भेट्नु खोज्नु भएको छ, त्यही भएर।
ए किन रहेछ र? दाइले पनि हाम्रो बारेमा थाहा पाएन के हो?
हो नि, थाहा पाउनु भएको छ, त्यही भएर हजुरलाई भेट्न बोलाउनु भएको छ, भोलि आउनु रे।
ए ल ठिकै छ, भोलि अब टाइम मिलाएर आउँला नि।
हस्। आदि हजुरलाई पनि त हजुरकै जातको केटी चाहिने होला नि।
ए होइन हौ, त्यस्तो हाम्रो घरमा त जातपातको कुनै छुवाछुत नै छैन नि। मायामा चाहिँ कुनै जातपात हुँदैन। मैले तिमीलाई माया गर्ने हो माया, अरू जातपातको कुनै कुरो नै छैन। मेरो आमा बाउ त्यस्तो जातपातमा कुनै भेदभाव गर्नु हुँदैन, तिमी ढुक्कै हो न।
हो नि, पक्का हो?
हो के हो लाठी?
पक्का हो नि फेरि?
एकदम पक्का हो, 100%। ल माया, अब आज यहीँबाट छुट्यौँ, भोलि तिम्रो दाइसँग भेट्नु म घरमा आउँछु नि है त।
ल भोलि पक्का फेरि आउनु नि है, दाइले बोलाउनु भएको छ, जसरी पनि आउनु, नबिर्सिनु है।
हुन्छ हुन्छ हुन्छ, ठ्याक्कै 2 बजी म तिम्रोमा आइपुग्छु है।
ल ल बाई।
ल ओके, बाई बाई।
दाइ।
नमस्ते दाइ।
घर कहाँ हजुरको?
मेरो बाउ त,
ए घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाउ र आमा हुनुहुन्छ।
पहिला कहाँबाट चिन्नु हजुरको?
हामी चाहिँ यसो घुम्नु जाँदाखेरि गोदावरीमा भेट भयो।
ए अनि मम्मीहरू सन्चै हुनुहुन्छ?
मम्मी त आगोमै हुनुहुन्छ।
ल बहिनी चिया बनाएर लिएर आऊ त।
ल दाइ के गर्नुहुन्छ?
सानोतिनो काम गरिन्छ यस्तै हो, पेट पाल्ने मेरो गरिब छ के गर्नु, अब अहिले शरीर मासु छैन, सानोतिनो पेट पाल्ने छ।
त्यस्तै त हो नि, सबैजनाको पेट पाल्नु मात्र पुग्यो भने भइहाल्यो।
ठिकै छ त, अब यस्तै गरिखानुपर्छ मिलेर होइन, गर्नुपर्छ सबैले मिलेर गर्नु, सबै यस्तै मिलेर गरेको राम्रो हो।
हजुर।
बाई।
बहिनी केटा मन परिहालेछस्, केटा मलाई ठिकै लाग्यो, तिमीहरूको बिहे गराइदिनु भए। बाउ भने नि आमा भने मै हो, राम्रोसँग गरी खा बहिनी है। अब म यस्तै गरिब छु, घर बेला बेला घर आउने घर है, ज्वाइँलाई पनि लिएर आइज। र ज्वाइँ मारे पाप पाले पनि हजुरलाई जिम्मा दिएछु आजदेखि।
हवस् दाइ, हजुरले यसको लागि चिन्ता नै नलिनुहोस् न, म गरिहाल्छु।
र ज्वाइँ साहब मारे पाप पाले पनि हजुरको जिम्मा गए आजदेखि मेरो बहिनी हजुरको।
ल बुढालाई भोक लागेको होला, भात त
लागेको छैन भोक, छोरा आइसकेपछि खानु लाग्छ।
मलाई त कस्तो भोक लागेको छ।
त्यही त, अब उनीहरूको केटा मान्छे धेरै खानुपर्छ नि त।
छोरी पनि कता गई,
खै टेलिफोन आउनु पर्ने हो।
आउनु पर्यो, आएन, फोन आयो।
हेलो, के भन्न खोजेको भन्न? के लम्बाइ चढेर कुरा गरेको, सिधै भन्न बिहा गर्छु भनेर।
खै बुढा फोन ल्यायो त। अँ छोरा, तँ केही चिन्ता मान्नु पर्दैन, सिधै फुपूलाई भनेर केटी लिएर आइज। ल ल छोरा, म फोन राख्छु। ए बुढा, छोराले बिहे गर्ने भयो, केटी पो के कस्ती हो नि? ल बुढा फोन राख। है अब कुन जातको हो, अब जात भात मिल्छ कि मिल्दैन।
जातपातसँग के मन पर्नु, के फरक पर्छ र? उसले छोराले मन पराएको चाहिँ राम्रै छ, बिहा बाजे व्यवहार राम्रै छ भने ल्याएर केही फरक पर्दैन नि।
अब फलानाको बुहारी यस्ती यो जात के भन्छन् नि त, मान्छेले कुरा काट्छन् नि त।
मान्छेले भन्दै गर्छन् नि, मान्छेको पछि लाग्ने होइन नि। सबभन्दा बुहारी हुनेवाला बुहारीको बानी व्यवहार कस्तो छ त्यो पो थाहा पाउनु पर्यो।
खै अब के जाति हो, अब कस्ती छे, अब खानदानी हो कि होइन।
अब छोराले मन पराएपछि हामीले के गर्ने होइन? सबभन्दा ठुलो कुरो उसको बानी व्यवहार कस्तो छ त्यो पो राम्रो हुनु पर्यो। जातपातसँग केही मतलब भएन, खानदान पनि के हो त्यो पनि कुरो भएन। मेन छोराले मन पराइसकेपछि सबभन्दा ठुलो कुरो त्यही हो।
खै पानी खाने मूलको बिहा गर्ने कुलको भन्छन्।
अब त्यो पहिलेको ऊ हेरेर टुक्का दिएर त भएन नि, अहिलेको जमाना अनुसार चल्नु पर्यो। जे गर्छ अब राम्रै गर्छ होला छोराले,
अब हेरौँ अब कस्तो कस्तो बुहारी ल्याएको हो,
हेरौँ हुन्छ अब हेरौँ थाहा हुन्छ।
हेरौँ आएपछि थाहा हुन्छ। अब छोरोले अब बुहारी ल्याउने भन्यो, अब उसलाई मन परेको, अब उसलाई मन परेको अब हुँदैन भन्न पनि भएन, अब मनले पनि मानेन, अब त्यही भएर हुन्छ भने।
अब हुन्छ भन्नु पर्यो नि। अब अहिलेको जमानामा अब हामीले चाहिँ गर्नु हुँदैन भन्ने ऊ हुँदैन के। अहिले उसले मन परायो, अहिलेको समय त्यस्तै छ। अब उसले गर्छ भने गरोस्, उसले मन पराइदिए भयो, दुईजनाको जिन्दगी राम्रो, सबभन्दा हामीले चाहने नै त्यही हो।
अब हामीले दुःख सुख गरेर पढाइयो बढाइयो, अब ठाउँमा पुऱ्याइयो, अब उसले कस्तो गर्छ, हाम्रो कर्तव्य चाहिँ निभायौँ। अब उसो अब के छ
त्यही त, हामीले आफ्नो कर्तव्य त निभाउनु पर्यो नि।
हो नि। बुढा खै अहिलेसम्म बुहारी लिएर आएन छोरो,
आउँदैछ होला नि, बाटोमा कहीँ जाम परेछ कि आउँदैछ होला नि।
मलाई मलाई चाहिँ कहिले छोरा आउला जस्तो भयो।
हामीले पनि बुझ लागिहाल्छ कस्तो छ बुहारी होइन, त्यही त हो।
त्यही त नि भनेको कति बेला आउँछन् होला,
आउँदै होला नि, यो भनेर भनिसकेको छ क्या, ल्याउनु भनेपछि त ल्याएर आइहाल्छ नि।
आइहाल्यो हुन्थ्यो। बुहारी त राम्रै छ त बुढो,
छोरा कसको हो?
भाग्यमानी भयो बुहारी,
ल सौभाग्यवती,
आमा आशीर्वाद दिनुहोस्।
चिरञ्जीवी भयो छोरा।
ल चिरञ्जीवी। ल बाबु बुहारीलाई भित्र कोठामा लिएर जाऊ।
होइन बुढा, बुहारीलाई भित्र कोठामा पठाउन कति हतार गरेको। बुहारीको जात भात के हो भनेर बुझ्नु पर्यो नि।
आमा, मैले तपाईँहरूलाई पहिला नै भनेको थिएँ नि।
पहिला भए पनि अहिले भए पनि जातपात त हेर्नै पर्यो नि, बुझ्नै पर्यो नि।
आमा, अरू के कुरा गर्नुहुन्छ? मैले बिहे गरेर ल्याएको हो।
चुप लाग, तैँले बिहे गरिस् भनेर हुन्छ र? यहाँ जात भात पनि हेर्नु परेन?
चुप लाग, धेरै नबोल,
चुप्ला भएर कहाँ हुन्छ बुढा? छर छिमेकीले के सोच्छन् बुझ्नु पर्छ?
जेसुकै भन्नुहोस् भन्न दे। बाबु बुहारीले भित्र लगेर जा।
पर्दैन।
बुवा चिया, आमा चिया।
ल ल त्यहाँ
बुहारी साह्रै मिठो चिया बनाएको छौ, बल्ल कति वर्षपछि यति मिठो चिया खान पाइयो।
यस्तो चिया पिउँछन्, कति धेरै चिनी हालेको। होइन तैँले चिया बनाउन आउँदैन क्या हो? टङ्किनी अडसिनी।
अझै हजुर उठ्नु भएको छैन? मैले चिया ल्याइदिएको छु, उठेर पिउनुस्। छिटो उठ्नु न, छिटो उठ्नु।
ए माया, कति डिस्टर्ब गरिराखेको, एकछिन सुत्नु देऊ न।
होइन होइन, छिटो उठ्नु, हजुर अफिस जानु पर्दैन र।
कति डिस्टर्ब गरिराखेको, तिमीलाई छोडेर अफिस जानु मनै छैन मलाई त। आउन पर्यो तिमी पनि।
ल ल, धेरै कुरा नगर्नु पतिदेव, खोइ छोड्नु, म खाना बनाउनु जान्छु।
खाना नबनाउँदा हुँदैन राजा। चिया त टेस्टी बनाएछ मायाले।